सेवारो अनि नमस्कार, मेरो पवन सुब्बा युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म मेरो यो सानो भ्लगमा हार्दिक स्वागत जनाउँदछु। र आज चाहिँ म दार्जिलिङको स्ट्रबेरी पार्कमा छु, जुन पार्कबाट चाहिँ तपाईँहरूले एकदमै राम्रो राम्रो दृश्यहरू देख्न सक्नुहुन्छ। र फर्स्ट अफ अल म तपाईँहरूलाई यो पार्कको अरू नजारा देखाउनुभन्दा पनि पहिला चाहिँ यहाँबाट देखिने मनोरम दृश्य, which is कञ्चनजङ्घाको भ्यू, त्यो देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस् त साथी हो, कञ्चनजङ्घाको भ्यू यति राम्रोसँगले देखिरहेको छ यहाँबाट। यदि तपाईँहरू पनि यहाँनिर आफ्नो फ्यामिली, आफ्नो फ्रेन्ड्सहरूसित या रिलेटिभ्सहरूसित घुम्न आउनुभयो भने वेदर राम्रो भएको अवस्थामा चाहिँ अवश्य पनि यो सुन्दर हिमालको दृश्य आफ्नै आँखाले हेर्न सक्नुहुनेछ। र अब भने म तपाईँहरूलाई पार्कको नजारा देखाउन गइरहेको छु। यहाँ देख्नुहुन्छ, विभिन्न ठाउँबाट घुम्न आउनुहुने हाम्रो टुरिस्टहरू या हाम्रो लोकल टुरिस्ट या फरेनर्सहरू चाहिँ यहाँनिर एकदमै इन्जोय गर्दै आफ्नो आफ्नो ग्रुपसित बसिराख्नु भएको छ। र यो पार्कको वरिपरि चाहिँ यति राम्रो राम्रो हरियाली वन पनि छ, यति राम्रो पार्क छ। यो पार्कमा तपाईँहरू पनि दार्जिलिङ आउनुभएको छ भने यो पार्कमा जानु नभुल्नुहोला। यहाँ जानुभयो भने एकदमै नेचरसित आफूले आफूले टाइम स्पेन्ड गर्ने मौका पाउनुहुन्छ, साथै आफ्नो मुड पनि फ्रेस हुँदो रहेछ क्या यहाँ आउँदाखेरि चाहिँ। अल्छी लागेको छ भने पनि, बोरिङ लागेको छ भने पनि एकदमै मजा आउने यहाँको हरियाली देखेर नै। फुलहरू पनि फुलिरहेको छ, हेर्नुहोस् त, म्यारिगोल्ड, सयपत्री फुलहरू एकदमै मजालेसँगले फुलिरहेको छ। ओइली पनि सकेको छ कतिवटा है, अब सिजन अफ भयो। र म चाहिँ अब यस्तो प्लान्ट लभर्स पनि हो म। In fact, I don't know the names of most of the flowers, orchids or something like that, तर देख्यो भने मलाई मन चाहिँ पर्छ फोटो खिच्नु चाहिँ क्या फुलहरूको। त्यही कारणले गर्दाखेरि यहाँ पनि भएको गार्डनमा जति पनि फुलहरू छ है, मैले सकेसम्म चाहिँ आफ्नो क्यामेरामा कैद गर्ने चेष्टा गरिरहेको छु। र यता चाहिँ एकदमै ठुलो पार्क ग्राउन्ड, जहाँनिर चाहिँ a group of people dancing। र अब भने चाहिँ म तपाईँहरूलाई लिएर जाँदैछु यही पार्कमा अवस्थित एउटा hot house, green house or glass house, whatever you may call it, where different kinds of plants are kept। अनि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न प्रकारको प्लान्ट्सहरू है। म चाहिँ अलिकति तपाईँहरूलाई स्पिड बढाएर देखाउँदैछु, किनभनेदेखिलाई यहाँनिर चक्कर लगाउनुको लागि अलिकति टाइम लाग्ने रहेछ होइन। सो मैले त हेरेँ, तपाईँले पनि हेर्नुहोला यो प्लान्ट्सहरू, तपाईँको घरमा पनि छ होला नि यस्तोहरू होइन, मेरो घरमा पनि छ अलिअलि। सो अब मैले यहाँनिर एक चक्कर लगाएँ, तपाईँहरूलाई देखाइसकेँ र अब चाहिँ म यहाँदेखि बाहिर निस्किँदैछु। यो ठाउँमा एकदमै राम्रो राम्रो प्लान्ट्सहरूको मैले दृश्यको मजा लिइसकेँ। अब चाहिँ म यहाँबाट निस्केर जाँदैछु। यो भ्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। पवन सुब्बा युट्युब च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। Thank you so much.